के हो?
टिप्नुहोस् बुवा, टिप्नुहोस्। हेर्नुहोस् त, यस्तो मजाको यो गोविन्द केसी बुवाले आफैले उब्जाएको बेलौती हेर्नु त, यो आमामामा कस्तो छ कस्तो छ कि। अब यो साह्रो साह्रो छ, मलाई यस्तै मिठो हुन्छ बुवा।
हजुर। अब बङ्गरा दाँत बङ्गरा हुनेलाई त्यो गलेको भन्दा यो ठिक हुने रहेछ सर।
यसको बिरुवा त बुवा त्यो हात काट्नुभयो क्या हो
अहिले त्यही के अरे एउटा उसो सरियाको हँसी जस्तो बनाएको थिएँ माथि एउटा झर्नालाई।
बेलौती झार्नुलाई?
हजुर, त्यही तल गल्नेतिर फाल्छु, अन्त कसो गर्छ हातमा पऱ्यो।
ए ओल्झ्यो क्या हातमा।
हजुर हजुर।
बरे हेर्नु त, 73 वर्षको बुवा हुनुहुन्छ उहाँ। यस्तो अम्बा फलाउनु भएको छ है, यो त के बताइसक्नु छैन क्या, कति छ कति छैन।
अब यस्तो छ को देश ल हेर है, यो पढे लेखेकाले बिगार्यो देश हो भनेको छु मैले, केही न केही भनेरै बुझेरै भने हुम्ला हेरौ। अब 73 वर्ष बुवाले कृषि क्रान्ति गर्न छ। यी गहुँ फल्ने पाटा, कोदो फल्ने पाटा, मकै फल्ने पाटा बेलौती लाएर यहाँ लगर्दैछ, फलेर किसिम छ। रुखभरि धान्न नसकेर भुइँमा छ, कोहीले बोकेर ठुला बेसी, कोहीले गाडीमा बुटोल छन्, नेपालगञ्ज छन्, पुरा छन्।
हजुर,
अब तिनी 23 वर्षका पिचासुर कोरिया कठै बरै।
यो दिल्लीबाट बिउ ल्याउनु भएको हो?
अब युरोप, जापान, बरे के भन्ने, यो जान्टो काल खोज्छ र भैँसीले जान्छ भिर भिर भन्थे, यस्तै रहेछ।
हजुर, दिल्लीबाट बिउ लिएर एउटा गोठमा दिनुभयो।
अब सर्लक्क गए, आफ्नो अर्काको भन्ने यहाँ कुरै छैन, नाकले झिझा बाँध्दै हिँड्ने हो।
बेरमा माथि कति बनाउनु भयो जङ्गलै बनाउनु भएछ यहाँ त।
अब +2 पास गरेपछि त कोरिया 18 वर्ष पुगेर बल्ल बल्ल नागरिकता पऱ्यो, उनी कोरियन भाषा पढे। त्यहाँबाट गएर त 2-4 वर्षमा त जेठे ओसिनो आएछ त जान्टो पैसा कमाएर काठमाडौँ हुन्छ कि बटोलिया हुन्छ कि कतापट्टि हुन्छ, घर बनाए, एउटा बोकुरो बनाए।
तपाईँले हजुर बुवा
त्यहाँबाट त्यो गाउँघरका बारीमा त घुम्न जाने उनलाई त तीर्थ व्रत जाने कठै बरै।
गोविन्द केसी। यो अम्बाको बुट्टा यिनले फलेका देखेर त मलाई खुसी लाग्यो बुवा।
कोहीलेसम्म चल्ने हो त मैले हेरिरहेको छु।
तर अलिकति पिर्केमा लाग्यो भने त्यो बुट्टाका पाल्न चाहिँ झरेर कुलेका त्यो नबिकेर बजार नपाएर यस्तो भयो होला सायद।
तिमीहरूले जसले जति नाकले झिझा पाचे पनि समाज चाहिन्छ हेरौ, आफ्नो जन्मभूमि आफ्नो पितृहरूले चाहिँ पसिना बगाएको ठाउँ त्यो माटाले पोल्छ।
यहाँ ठाउँमा त तपाईँले पक्कै पनि कति कोदो मकै कति राम्रो खेती हुने ठाउँमा कति उब्जाउनुहुन्छ होला होइन।
यो जान्टो जेठे ओसिनो, जेठे बाढी, जेठे भोल भनेको कस्तो हो भने घल आउँछ सारा भत्काएर लान्छ।
खेती गरौँ, अम्बा रोप्नुभयो।
त्यतिखेर आली चिन्दैन, कुनो चिन्दैन, खेत चिन्दैन, बारी चिन्दैन, रुख चिन्दैन, भिर चिन्दैन, काल्नो चिन्दैन, त्यसले केही चिन्दैन।
अब अहिले बजार छैन।
त्यहाँबाट त्यसले केही नचिनिसकेपछि त्यो बिदो भएपछि त्यसको त्यो हिउँद भनेको त्यही गएको पहिरो लाउँदा उठाउँदा ठिक्क हुन्छ। त्युर पिचासले जति नाकले झिझा भाँचे पनि यो विदेशमा गएर यो जेठे ओसिनो जस्तो कमाएको पैसा भनेको त्युरको एकातिर न एकातिरबाट त्यो जान्टो खौलामा जान्छ।
5-6 दिन साना थिएँ कोदो मकै हुन्थ्यो, अहिले आएर कस्तो कसो भन्नुभएको छ आमाले, हो आमा?
मलाई भनेर भन्यो नि फलाना छोराले लो यसो गर्यो उसो गर्यो भनौँला, म पनि गएको हुँ, कोही देशमा पनि बसेको हुँ।
तर अलिकति बजार पायो भने भयो भने यसमा त खाइन्छ फेरि रात दिन यसमा कोदो मकै
त यहाँ 20-21 वर्ष हुँदाखेरि जापान गएको थिएँ, त्यतिखेर जापान जाने मान्छे औँला गनेर भेटिन्थे। अहिले पो दुनियाँ जान्ला र नाकाले झिझा मात्न थालेका छौ।
अहिले त जङ्गलमा बाहिर हुन्छ क्या हुन्न?
अनुभव र धेरै कुरा मैले गरेरै भनेको छु। यो जन्मभूमि जस्तो ठुलो केही छैन।
बाटो हेर्नु
हिजो 8-10 महिना हुन्थे, दसैँ टिका लाउँदाखेरि मृत्युर दाहिना होस्, सोत्तुर देब्रे परोस्, सन्तानले डाँडा काँडा ढाँटुस् भन्थे।
यति राम्रो फल्दो रहेछ कि यो, म अचम्मै परेँ।
कठै बरै अहिले त एउटै छोरो एउटी छोरी, तिमी जाँटाले पाउन त पाउँथ्यौ नि, हुर्काउन सक्नु पर्यो नि क्या नि।
यति बाक्लो अम्बा फलेको देखाएको थिएन खासै, पहिला धेरै बाक्लो थियो,
बजारमा बस्यो छ जाँटाका किनेर लाउँदा खाँदा केही पुग्दैन, त्यही भएर कसैले सुई लाएको छौ, कसैले केही लाएको छौ, फालेको छौ, पापै गरेका छौ।
यो दुईटा कुन्टल त बेच्नु भयो।
देशमा मान्छे धेरै भएर गरिब हुने, चाइना गरिब हुन्थ्यो।
हजुर
आज जान्टाका यस्तो मिसाइल पड्काइदियो कि अमेरिकाले पन्ट भिजाएको छ अरे आज मुत्तेर।
हजुर
चाइना मिसाइलको आवाज सुनेर अमेरिकाले पन्ट भिजाएको छ अरे।
हजुर
उसले पनि टन्न जनसङ्ख्या थियो।
हजुर,
आज जनसङ्ख्यामा चाइनालाई भारतले जित्यो, भारत आज कहाँ पुग्यो?
एक झोका लगाएर जानुभयो अरे, 22 ट्रक बोकेर जानुभयो आफै, कुन लानुभयो?
नेपाल भनेर आज नेपाली छोरो भन्दाखेरि कति गौरव लाग्थ्यो पहिला पहिला विदेशमा। अहिले नेपाली छोरो भन्यो नि यी जान्टा देशमा केही पनि छैन, न देश यिनको राम्रो छ न यिनीहरूको देश गतिलो छ, त्यही भएर यहाँ आछन् भन्छन्, भिखारी चाहिँ गराउँछन्।
नदेखा लाग्छ हजुर
विदेशमा गएर तिनीहरूलाई गु सोर्न स्वाद हुने, टोइलेट छोड्न स्वाद हुने, घोडा गु फाल्न स्वाद हुने, बोइलरको गु फाल्न स्वाद हुने, बङ्गुरका खोर सोर्न तिनीहरूलाई बसाउने।
हजुर,
देशमा बसेर बाआमाले तिनी गरेका तिनी दुःख हेर्ने, तिनी बाँझाबारी जोत्न तिमीलाई सरम लाउने कठै बरे।
होइन यहाँ यस्तो राम्रो खासै बजार पाउँदैन।
हेर त्यो 70 वर्ष बुढाको यो उद्यम, यिनको क्रान्ति।
त्यो सुलभ भन्ने कुरा भयो। मैले त्यही भएर आफ्नो गाउँठाउँको अब यसरी हामीले भिडियो बनाउँदै गर्दा धेरै दर्शकहरूले देख्नुहुन्छ, यो ठाउँमा यो पाइन्छ भन्ने थाहा हुन्छ।
स्वाद 8-10 मुरी हुन्थ्यो बाबु, ल्याएँ बाबु भाइले चाहिँ इन्डियाबाट बेलौती ल्याएको थियो, एउटा बुट्टो मलाई द्याओ।
त्यही भएर कहिलेकाहीँ बाटामा पस्नु होला, कसैले त अनलाइनको जमाना छन्, मैले त कसैले गाडीमा पठाइदिनु बुटोतिर काठमाडौँतिर अथवा अब बुधबारतिर कता कता यताबाट
त्यही बुट्टाबाट आज जङ्गल बनाएको छु, दुईवटा भोटे कुकुर पालेको छु, बुढाबुढी छौँ, स्वाद लाउनु खान भएकै छ, कहिलेकाहीँ सक्दा दिन बोकेर लान्छु ठुला बेसीतिर बेचेर ल्याउँछु, नसक्दा दिन गाडीमा पठाइदिन्छु, नत्र भएछ त कोदो पनि त्यस्तै अप्ठ्यारो हो। अहिले गएर खेतारा खोज, झाँटा ल्याउ, पिटा कुटा भन्दा स्वाद बेर्ना हुर्काइ भएछ भन्छन्।
के भन्नु विदेशसम्म पुर्याउन पाए
केही सिकाउको केही सिकाउ, यो जेठे सिनाले केही हुनेवाला छैन। जन्मभूमि फर्क्यो, बाँझापाटा जोतौ। आजभन्दा 30-35 वर्ष पहिला जापानले नेपालबाट धान किनेर लान्थ्यो रे, अहिले मैले यही कुरो गर्ने हो नि मलाई बौलाएछ भन्छन्। अहिले भारतले नाकाबन्दी गरे हो नि, यहाँ हाहाकार मचेर 390 रुपियाँ किलो चामल किन्दा नि नपाइएर गाउँमा गएर तिनी बारी खनेर गर्छन्, रुख बोक्रा चबाउनु पर्छ त्यो पिचासहरूले।
के भएको बोकेर
त्यही भएर गाउँ फर्क्यौ हेर सबै, यो विदेश विदेश भनेर परान नहालौ।
म एकचोटि यता बगानतिर पनि यसो घुमेर आउँछु बुवा यतापट्टि है।
यो आँटो एकादमका आएको चिज केही राम्रो होइन, यो जाति ती भरिएको चुल्लेको नि राम्रो होइन।
त्यो होटेल
गाउँमा खेतीपाती हुन्छ, माथिपट्टि बेलौती सललल फल्यो छ, तल्लोपट्टि हलेतो छ, उतापट्टि केरा छ, तलतिर सुन्तला छन्।
बारी छ
यो बुढापाका सिनाउने केही सिक्न पर्छ को, गोतिलो कुरो सिके के मरिन्छ र है। त्यसै यानि नहुने नहुने कुरा गर्ने, खालि विदेश भन्ने छ, डुल्यो छ।
एक्लो सल्लाह
पहिला पहिला त पढ्थे, जागिर खान्थे, नेपालमा दुःख गर्थे, कमसेकम बजारमा बसे पनि गाउँमा बसे पनि नेपाली भूमिमा त थियो नि दुःख गरेको।
पात रोपनी भन्नुभयो होइन, अम्बा मात्रै खेती गर्नुभएको
अहिले त तिनी लोकसेवा पढ्ने केटाकेटी पनि अहिले त कोरियाको, अब गएछन् 2-3 लाख कमाएछन्, लोकसेवाबाट कहिले नाम निकाल्ने हो कहिले के गर्ने भनेका छन्, तर त्यो एक्कासी कमाएको एक्कासी जान्छ।
मजाले हेर्नु है। अब मनज्ञ कमाइ हुन्छ भनेर अम्बा रोप्नुभयो।
त्यही भएर पढाउ, यो जाति त्यो मन किनी होइनको, जाति त्यो मनकेको स्वाद हुन्न भनेर मान्दैन गरेर जेसुकै ओलाप्यो अनि।
त्यो गर्दाखेरि देखिनँ मैले।